नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र व्यतिथि पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। एउटा कार्यक्रम उद्घाटन मन्त्रीको ताती, प्रदेश सरकारको पारा देखियो अति। र न डाक्टर न ओखती, कसरी गर्ने उपचार, जनताको स्वास्थ्यमाथि किन हो त खेलबाड। मुलुक संघीयतामा गएपछि के के न हुन्छ भनिएको थियो। प्रदेश सरकार बनेपछि विकास र समृद्धिको बहार आउँछ भन्ने प्रचार गरियो। तर विकासका ठूला कुरा गर्ने प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरूको कामले भने तिनछक पारेको छ। जनमुखी काम होइन, उद्घाटन र भाषणमै प्रदेश सरकारका मन्त्रीहरू रुमलिन थालेका छन्। सुन्दा अचम्म, भन्दा लाज मर्दो। एउटा सामान्य कार्यक्रम उद्घाटन, तर मुख्यमन्त्रीदेखि मन्त्री र सांसदको ताती, प्रदेश सरकारका मन्त्रीको पारा लौ हेर्नुहोस्। दर्शकवृन्द, मन्त्रीको काम के हो? मन्त्रालय हाँक्ने, नीति निर्माण गर्ने, मन्त्रालयको दैनिक प्रशासन चलाउने। अनि एउटा कार्यक्रम उद्घाटन गर्न कतिजना मन्त्री अतिथि होलान्? एकजना वा दुईजना, यस्तै उत्तर आउँछ। तर 5 नम्बर प्रदेशमा भने मुख्यमन्त्रीदेखि मन्त्रीको हुल अनि सांसदको ताती नै पुग्यो एउटा कार्यक्रम उद्घाटन गर्न। अनि यो देखेर कार्यक्रममा सहभागी हुन पुगेकाहरू तिनछक परे हो। मंगलबार प्रदेश नम्बर 5 को राजधानी रूपन्देहीमा यस्तै देखियो। एकजना व्यवसायीले वाटर पार्क बनाएका रहेछन् अनि उद्घाटन गर्न मुख्यमन्त्रीदेखि मन्त्रीको हुल पुग्यो, सांसदको ताती नै देखियो। कार्यक्रम सामान्य थियो। गर्मी मौसममा पानीमा विचरण गर्न, पानी सम्बन्धी खेल र स्विमिङ पुलको उद्घाटन गर्ने, जहाँ प्रमुख अतिथिका रूपमा बोलाएका थिए प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल। अनि त्यस्तै वरिष्ठ अतिथिका रूपमा मन्त्री, सभामुख, प्रदेशका सचिवहरू, सांसद, विभिन्न नगरपालिकाका प्रमुखदेखि वडा अध्यक्ष र विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधि गरेर झन्डै 5 दर्जन अतिथि बोलाएका रहेछन्। अनि यसरी झन्डै आधा घण्टा लगाएर मन्त्री र सांसदज्यूहरूले आसन ग्रहण गरे।
सांसद श्री बालकृष्ण खाँडज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरू आइसके पछाडि हामी उहाँलाई फेरि अतिथिको रूपमा आसन ग्रहण गराउनेछौँ।
कति मन्त्रीज्यूले त मञ्चमा कुर्सी नपाएर फनफनिने अवस्था नै आयो। अझै कायदा त 8 बजे उद्घाटन हुने भनिएको कार्यक्रम 10 बजे मात्र सुरु भयो। अनि अतिथि बन्न पुगेका कति सांसद र मन्त्री त झन्डै 2 घण्टासम्म अतिथि बन्न कुरेर बसे अनि गलामा माला पहिरेर मक्ख परे। तर कार्यक्रममा मन्त्री र नेताको लस्कर देखेर अतिथिको नामको सूची सुनेर सहभागी बने अचम्ममा पर्दै काने खुसी गर्दै थिए। कति फुर्सदिला हाम्रा प्रदेश सरकारका मन्त्रीहरू भन्दै थिए। मन्त्रीको गाडीको लावा लस्कर अनि काम भने उद्घाटन हो। एउटा सामान्य व्यवसायीले व्यवसाय उद्घाटन गर्न मुख्यमन्त्रीसँगै भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरी, वातावरण पर्यटन र उद्योग मन्त्री लीला गिरी, उपसभामुख कृष्ण थारू, राष्ट्रिय सभाका एमालेका मुख्य सचेतक खिमलाल भट्टराई, प्रदेश 5 का माओवादी केन्द्रका मुख्य सचेतक दधिराम नेउपाने, त्यस्तै अन्य दर्जन सांसद अनि मेयर र वडा अध्यक्षज्यूदेखि प्रदेशका सचिव र मुख्य सचिवसम्म आफ्नो काम छोडेर पार्क उद्घाटन समारोहमा उपस्थित भएका थिए। अनि यो कार्यक्रममा मन्त्री र सांसदको लस्कर देख्दा लाग्दै थियो कुनै ठुलै राजनीतिक निर्णय हुँदैछ, यस्तै देखिन्थ्यो। अनि मुख्यमन्त्री अतिथिको आसनबाट उठेर एउटा सामान्य निजी व्यवसाय उद्घाटन गरेर प्रदेशले आर्थिक कायापलट गर्यो भने झैं यसरी भाषण गरे।
मनोरञ्जन परै छोडिदिनुहोस्, तर हामी के भन्छौँ भन्दाखेरि चाहिँ अब निकै ठुलो पर्यटकीय गन्तव्य हो भनेर भन्छौँ, तर बनाउन सकेका छैन। किन भन्दाखेरि पर्यटक भने चाहिँ ऐतिहासिक थलो मात्रै हेर्न आउँदैन, सँगसँगै रमाइलो गर्न पनि आउँछ। रमाइलो गर्ने ठाउँ तपाईँले ऐतिहासिक थलोसँग जोड्न सक्नु भएन भने त्यो क्षेत्रको विकास हुँदैन।
मन्त्रीको भाषण राम्रो, विकास प्रेमी, समृद्धिको कुराले भरिएको थियो। तर कार्यक्रममा आएका मन्त्री नेताको लस्कर देख्दा खर्चले आकाश छोइसकेको थियो। सुरक्षा, यातायात, समयको खर्च भइरहेको देख्दा लाग्थ्यो मन्त्रीहरूको समृद्धिको भाषणले आफैलाई गिज्याइरहेको छ। हो, यस्तो छ हाम्रो प्रदेश सरकार हाँक्ने र जनताका प्रतिनिधि भन्नेहरूको काम आज भोलि। यस्तै गर्दै कतै उद्घाटन कतै शिलान्यास, यस्तै भन्दै भाषण गर्दै हिँडिरहेका छन् प्रदेशका मुख्यमन्त्रीदेखि मन्त्री र सांसदहरू। के यही चालाले होला त प्रदेशको समृद्धि? यस्तो सामान्य कार्यक्रम उद्घाटन गर्न र शिलान्यास गर्न मन्त्री र नेताहरूको हुल पुग्नु यो त लाज मर्दो अवस्था देखिएन र यहीँबाट थाहा हुन्छ हाम्रा प्रदेश हाँक्नेहरूले कसरी प्रदेशलाई समृद्ध बनाउलान्, कतिको उनीहरूबाट आशा गर्नुपर्छ भनेर। किन हो त हाम्रा ठूला कुरा गर्ने नेताहरूले सामान्य विषयमा पनि हेक्का नपुर्याएको? मन्त्री र नेताज्यूहरूको यो चालाले त आफैलाई कुरी कुरी भनेन र भन्यो नि, होइन र? संविधानमा लेखिएको छ स्वास्थ्य सेवा मौलिक अधिकार, अनि नेता बिरामी हुँदा विदेशका महँगा अस्पतालमा लगेर उपचार गरिन्छ, राज्यको ढुकुटी स्वाहा बनाइन्छ, तर जनताले सामान्य उपचार सेवा समेत पाउँदैनन्। जनताले उपचार गर्ने अस्पतालमा न औषधि छ न चिकित्सक। अस्पतालको शैय्यामा बिरामी छटपटाउँछन्, उपचार गर्नु पर्यो भन्दै अस्पताल जान्छन्, तर बिरामीको उपचार होइन, अस्पताल नै थला परेको छ। नेता बिरामी हुँदा बिस्तारामै डाक्टर र ओखती, जनता मर्ने औषधि नदेखी। के यस्तै हो त गणतान्त्रिक नेपालमा जनताको स्वास्थ्य सुरक्षा? हुन त अस्पताल बिरामीको उपचारको लागि हो, तर अस्पताल नै बिरामी भए कसले पो उपचार गर्ने होला? यस्तै समस्या आइलागेको छ कैलालीको धनगढी स्थित सेती अञ्चल अस्पतालमा। भन्न त भनिन्छ सेती अञ्चल अस्पताल 7 नम्बर प्रदेशको सबैभन्दा ठूलो अस्पताल हो। भौतिक पूर्वाधार र संरचना हेर्दा पनि भयंकर नै छ, तर बिरामीले न समयमा डाक्टर भेट्छन् न उपचार नै पाउँछन्। 35 वर्ष अघिको दरबन्दी र संरचना जिउका त्यौं छ अझै पनि। बिरामीको चाप भने दिन प्रतिदिन बढ्दै गएको छ। त्यसैमाथि अस्पतालमा भेटिनुपर्ने चिकित्सकहरू निजी मेडिकलमा भेटिन्छन्। अस्पतालमा पुगेका बिरामीहरू डाक्टर नपाएर छटपटाउँछन्।
अब त्यो यो वार्डमा भेजेको छैन अहिलेसम्म। यस्तो केही डाक्टरले सोधेको छ, मिल्छ मिल्छ भन्छन्, बेड अहिलेसम्म मिलेको छैन। अब कति बेला मिल्ने हामीलाई थाहा छैन। हामी अब टाढाबाट आएको मान्छे, दुर्गम बैतडी जिल्लाबाट आएको मान्छे, अहिलेसम्म अब हाम्रो खर्च पनि धेरै भइसक्यो। अब समस्या पनि छ।
मलाई अरू त केही थिएन भएन।
भेटाएको छैन अहिलेसम्म। हिजो राति आयौँ, 11 बजे पुग्यौँ, डाक्टर पनि भेटेका छैनन्। अब अहिलेसम्म हामी तसै छौँ, उपचार केही भएको छैन।
केही उपचार पनि भएको छैन।
यो पट्टी बाँधिएको छ, यति हो, अरू उपचारै भएको छैन।
अझै बेतिथित अस्पताल वरिपरि फोहोरको डङ्गुर छ। दुर्गन्धले अस्पतालमा पुग्ने बिरामीहरू थप बिरामी हुन्छन्, कुरुवाहरू समेत बिरामी बन्छन्। न शुद्ध पिउने पानी न सरसफाई नै ठूलो होइन, सामान्य व्यवस्थापनको काम पनि हुन सकिरहेको छैन। अनि बिरामी अस्पतालमा पुग्दा उपचार होइन, चिकित्सकहरूले रिफर गरिदिन्छन्। हो, सेती अञ्चल अस्पतालमा उपचार होइन, आजभोलि रिफर सेवा प्रदान गर्छन् चिकित्सकहरू। अनि सस्तोमा सरकारी अस्पतालमा उपचार हुने आशमा आएका बिरामीहरू चर्को शुल्क तिरेर निजी अस्पतालमा उपचार गर्न बाध्य हुन्छन्।
नबग्ने अनि त्यो फोहोर एकदम फोहोर, आज मात्र सरसफाइ गरेर हिजो अस्ति फोहोर थियो, पानी पनि बाहिरबाट ल्याउनु परेको छ। हो त्यो समस्या छ।
अब पेसेन्ट छोडेर बाहिर जान सकिँदैन नि, पेसेन्टलाई हस्पिटल यहाँ टोइलेटमा छोड्ने, बाहिर गएर पानी ल्याउने त्यो त सकिन्न, पानी आउन लागेन। हर टोइलेटमा बाल्टी धारा छैन, धारा बन्द गरेर बन्द गरिदिएको छ। एउटामा धारा छ, बाहिरबाट पानी ल्याउनुपर्छ।
अस्पतालमा सबभन्दा के भने यो खानेपानीको एकदम समस्या छ र पानीहरूको व्यवस्थापन छैन र टोयलेटहरूको अलिक समस्या छ क्या। अब हामी बाहिर होटेलमा यदि सम्पर्क हुन्थेन भने हामी टोयलेट जान पनि भनौँ न बाहिर पनि हुन्थेन, भित्र पनि, अनि कहाँ जाने अलपत्र यो खालको।
अब न सरसफाइ न कि राजधानी जस्तो ठाउँ हो यो। यस्तै भने मान्छे बिमारी त उठ्ने पनि छैन, त्यो वातावरण देखेर जिउ छैन दादा। हामीले दिशा पिसाबै गएको छैन, हामी त हिजोदेखि गएको छैन म त। यो के कति कारण हो भन्नु खोजेँ मैले।
हिजो राति आएँ हजुर।
गर्मी बढीसँगै बिरामीको चाप पनि बढिरहेको छ। दैनिक 60 देखि 70 जनासम्म बिरामीहरू आउने गरेका छन्। अहिले अस्पतालमा दैनिक 200 को हाराहारीमा बिरामीहरू पुग्न थालेका छन्। बिरामीको चाप बढे पनि अस्पतालको शैय्याको अभावमा बिरामीहरू बेन्च र भुइँमा सुतेर उपचार गराउन बाध्य छन्। 32 जना सरकारी चिकित्सकको दरबन्दी रहेको अस्पतालमा मुटु रोग विशेषज्ञ, रेडियोलोजिस्ट, गाइनो, पेडाडिस्ट लगायतका प्रमुख विशेषज्ञ चिकित्सक नहुँदा बिरामीहरूले सहज उपचार सेवा पाएका छैनन्।
प्रमुख विशेषज्ञ नभएपछि अब त्यो अनुसारको सर्भिस बिरामीलाई जुन दिनु पर्ने हो नि त्यो पनि अब कम हुने नै भइहाल्यो। र मेडिसिन अनि पेडियाट्रिकमा चाहिँ 11औं तहको हुनुहुन्छ, मेडिसिनमा हुनुहुन्न, त्यसपछि गाइनीमा पनि हुनुहुन्न, त्यसबाहेक अरू रेडियोलोजी अनि अरूमा पनि हुनुहुन्न।
हो, निर्वाचनको बेला अस्पतालको सुधार गर्ने जनप्रतिनिधिलाई पनि चासो छैन। चिकित्सकहरू निजी अस्पतालमा काम गर्ने धन्दामा हो। नेता बिरामी हुँदा बिस्तारामै डाक्टर र ओखती, जनता मर्ने औषधि नदेखी यस्तै नियति छ। यति बेला अझै पनि मुलुकका दुर्गम भेगका अस्पतालहरूमा न चिकित्सक नै हुन्छन्, न औषधि नै पाइन्छ, न उपचार गर्ने उपकरण नै छ। संविधानमा मौलिक अधिकार भनेर लेखिएको स्वास्थ्य सेवामा समेत नागरिकलाई यस्तो विवेक छ। के यस्तै हो त गणतान्त्रिक व्यवस्थामा जनताले पाएको स्वास्थ्य सेवा? यो त भएन नि, होइन र?
अञ्चल अस्पताल 7 नम्बर प्रदेशको एउटा रिफरल अस्पतालका रूपमा रहेको छ। यो अस्पतालको स्तर उन्नतिका विषयमा पटक पटक कुराहरू उठे पनि तर यो अस्पतालको स्तर उन्नति भने हुन सकेको छैन। अझै पनि यो अस्पतालमा आवश्यकता अनुसार भौतिक संरचनाहरू छैन। त्यस्तै दरबन्दी अनुसारका डाक्टरहरू नहुँदा यहाँ आउने बिमारीहरूले निकै सास्ती खेप्न परेको छ।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।